हेलो, गुड आफ्टरनुन है। मेरो यो सुरु भयो इभिनिङ वाक। आज नयाँ ठाउँतिर जाँदैछु, नयाँ ठाउँ देखाउन लाँदैछु तपाईँहरूलाई मैले। औ त्यो सेतो बिल्डिङ हिजो अस्ति देखाएको थिएँ मैले, त्यतातिर जाने हो। अब यो अलि उकालो छ, यो पुरै रेजिडेन्सियल एरिया हो यो, पुरा अपार्टमेन्टै अपार्टमेन्ट है, सबै यस्तै अपार्टमेन्टहरू, यस्तै यस्तै छ यी घरहरू। हो बस आउँदैछ ल। ए ट्रेनको लागि बाटो बन्दैछ यो। यहाँ अब लोकल ट्रेन चढ्ने छ, मेट्रो भनेछ भन्न चाहिँ। यो ट्रेनको बाटो नयाँ बन्दैछ यहाँ। यो नयाँ घर बनिसकेको छ यार यहाँ त। यो कति छिटो बनिसकेको छ घर, खनेको जस्तो लाग्थ्यो, घर तयार भइसकेछ।
कत्रो कत्रो आवाज बनाएर चलाउने हो कि मोटरसाइकल यहाँ। हाम्रो नेपालमा त यस्तो मोटरसाइकल चलायो भने त लगेर थुन्छ त, पैसा तिराउँछ, जरिवाना काट्छ। यहाँ त यस्तो ठुलो आवाज आउनु त सामान्य। यहाँ त अझ राति त यति ठुलो आवाज बनाउँछ नि, राति त मान्छे सुतिसकेको हुन्छ है। आमामामा, कानै फुट्ला जस्तो हुन्छ राति त। यो बाटोको नाम चाहिँ काजा ब्राङ्का, यसलाई काजा ब्राङ्का भन्छ क्या यहाँ। काजा ब्राङ्का भनेको चाहिँ पोर्चुगिज भाषामा, अङ्ग्रेजीमा गऱ्यो भने चाहिँ काजा ब्राङ्का भन्यो भने पोर्चुगिज भाषामा सेतो घर, अङ्ग्रेजीको चाहिँ व्हाइट हाउस। यो ठाउँको नाम चाहिँ व्हाइट हाउस, पोर्चुगिजमा व्हाइट हाउसलाई काजा ब्राङ्का भन्छ। ब्राङ्का भनेको सेतो, काजा भनेको घर। Naus Baptista. Baptista.
यहाँनिर एउटा कम्पनी छ, त्यसलाई खोज्नुपर्ने छ। मैले पहिला काम गरेको कम्पनी यहाँ सरेको छ। अब एक दुई महिनापछि काम गर्न सक्ने हुन्छ, अनि यहाँ आएर यसलाई काम दियो भन्नुपर्छ फेरि। Fernando Namora 2, Fernando Namora 2। ल यहाँसम्म आइयो। अब यताबाट फेरि है त, यो यहाँसम्मको एउटा भिडियो बनाएँ। यो काजा ब्राङ्का भयो, काजा ब्राङ्काबाट अब यता सोलुम भएर यता जाने हो, फर्किने हो है, घर फर्किने हो अब। ल यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब यहाँबाट त्यो चोकबाट फेरि अर्को भिडियो बनाउँछु मैले। अब चाहिँ घर फर्किने हो अब। ल यताबाट आइयो पुरै कति किलोमिटर हिँडेर आइयो। अब यता यो काजा ब्राङ्काको चोक भयो यो। यहाँसम्मलाई अब यहाँसम्म हेरियो होइन। धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। अब म अर्को भिडियो बनाउँछु है त। ल यसलाई चाहिँ काटेँ मैले, बाई बाई।